Subscribe and press the bell icon to never miss any update.
तपाईको बारेमा बजारमा एकनाथ ढकाल भनेको राष्ट्रियता विरोधी तत्त्व हो भनेर भन्छ नि मान्छेले, यसमा तपाईँको भनाइ के छ?
अब यो एकनाथ ढकालको बारेमा स्पष्ट रूपमा बुझाइ नभएका मानिसहरूबाट त्यस्ता कुराहरू आएको हुनसक्छ। निर्वाचनभन्दा केही समय अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग मैले कोरियामा भेटघाट गरेको थिएँ। प्रधानमन्त्री नरेन्द्र मोदीजीको सरकारले निरन्तरता पाउनु भनेको यो नेपालको हितमा छ र त्यसलाई नेपाल परिवार दलले चाहिँ सकारात्मक रूपमा लिएको छ। नेपाललाई हिन्दू राज्य बनाउनै पर्दैन, नेपाल हिन्दू देश नै हो।
दर्शकबिन नमस्ते, म मनोज मानव, यहाँहरू हेर्दै हुनुहुन्छ क्यानपाल.com। दर्शकबिन, पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्नका लागि हामी विभिन्न व्यक्तिहरूसँग छलफल गर्ने गर्दछौँ र आज हामी चाहिँ परिवार दलका अध्यक्ष एकनाथ ढकालजी, अहिले उहाँ कम्युनिस्ट पार्टीसँगको एलायन्समा हुनुहुन्छ, त्यसैले उहाँसँग चाहिँ पछिल्लो राजनीतिक घटनाक्रमबारे विशेष छलफल गर्दैछौँ। आज स्वागत गर्ने अनुमति दिनुहोस्। स्वागत छ सर।
धन्यवाद।
सर, के गर्दै हुनुहुन्छ व्यक्तिगत रूपमा आज भने?
अब नेपाल परिवार दलले गत निर्वाचनमा तत्कालीन वाम गठबन्धनसँग 3 बुँदे सहमति गरेर हामीले सहकार्यमा रह्यौँ र हाम्रो सहकार्य अनुसार वाम गठबन्धनले स्पष्ट बहुमत ल्याएर अहिले सरकार चलाइराखेको अवस्था छ। र अब त्यस पछाडि परिवार दलले आफ्नो सङ्गठन विस्तार गर्ने, सदस्यताहरू वितरण गर्ने, प्रशिक्षण गर्ने कार्यक्रम सञ्चालन गरेको छ र अहिले पछिल्लो समयमा राष्ट्र जागरण अभियान नेपाल परिवार दलले सुदूरपश्चिम प्रदेशबाट सुरुवात गरेको छ। गण्डकी प्रदेशमा पनि यसलाई सम्पन्न भइसकेको छ र आगामी दिनहरूमा अन्य बाँकी सबै प्रदेशहरूमा हामी सञ्चालन गर्ने क्रममा छौँ। राष्ट्र जागरण कार्यक्रम चाहिँ शान्ति र विकासको लागि सकारात्मक वातावरण सिर्जना गर्ने भनेर मुलुकमा चाहिँ एउटा ठुलो परिवर्तन भयो। परिवर्तनको चाहिँ संस्थागत संविधान निर्माणसँगै संस्थागत परिवर्तनका उपलब्धिहरूको चाहिँ संस्थागत हुने क्रम अहिले जारी छ र अहिलेको समय भनेको यो व्यवस्थाको विकल्प खोज्ने समय होइन। अहिलेको समय भनेको यो व्यवस्थाभित्र नै समुन्नत नेपाल सिर्जना कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ व्यापक रूपमा छलफल, विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ र देश निर्माण गर्ने सरकारले मात्रै होइन, देशका प्रत्येक नागरिकको दायित्व हुन्छ। हामी प्रत्येक नागरिक त्यो दायित्व पुरा गर्नको लागि अगाडि बढौँ भन्ने एउटा सन्देशका साथ अहिले हामी देशव्यापी रूपमा राष्ट्र जागरण कार्यक्रम लिएर चाहिँ अगाडि बढिरहेका छौँ।
हजुरले जागरण अभियानको कुरा भन्नुभयो, बडो महत्त्वपूर्ण शब्द छ त्यो जागरण अभियान। तपाईँले त्यो जागरण अभियानको उद्देश्य चाहिँ शान्ति ल्याउनको लागि भन्नुभयो अथवा प्राप्त उपलब्धिलाई जोगाउनको लागि।
हजुर।
सरलाई एउटा एकदम नमिठो तितो कुरा सुनाउन मन लाग्यो यो कार्यक्रममा। तपाईँले यस्तो यो जागरण अभियान गरिरहेको छु अथवा त्यसमा लागिरहेको छु भनिरहँदा तपाईँको बारेमा बजारमा एकनाथ ढकाल भनेको राष्ट्रियता विरोधी तत्त्व हो भनेर भन्छ नि मान्छेले, यसमा तपाईँको भनाइ के छ?
अब यो एकनाथ ढकालको बारेमा स्पष्ट रूपमा बुझाइ नभएका मानिसहरूबाट त्यस्ता कुराहरू आएको हुनसक्छ र एकनाथ ढकालले एउटा नेपालको राजनीतिमा अथवा सामाजिक क्षेत्रमा प्रवेश गरेदेखि आजको दिनसम्म नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनतालाई केन्द्रमा राखेर नै काम गरिराखेको छ र आगामी दिनमा पनि यी विषयवस्तुहरूलाई केन्द्रमा राखेर नै काम गर्छ। र म यहाँहरूलाई स्पष्ट बनाउन चाहन्छु, हाम्रो पार्टी नेपाल परिवार दल नेपाल एक घर, हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने एउटा विशुद्ध एउटा पवित्र भावनाका साथ स्थापित पार्टी हो र दुईटा संविधान सभाको निर्वाचनमा हामीले प्रतिनिधित्व गऱ्यौँ, संविधान निर्माण गर्ने क्रममा पनि हामीले योगदान गऱ्यौँ। संविधानको पनि एउटा, नेपालको संविधानको पनि एउटा हस्ताक्षरकर्ता पार्टी नेपाल परिवार दल हो। त्यो अर्थले गर्दाखेरिमा नेपाल परिवार दल सच्चा एउटा देशभक्त, शान्ति प्रेमी नागरिकहरूको चाहिँ साझा पार्टी हो।
नेपाल भूरणनीतिक महत्त्वको देश हो भनेर भनिन्छ, चाइना र इन्डियाको बिचमा अवस्थित, र यहाँ चाहिँ अमेरिकाले युरोपले खेल्न चाहन्छ आफ्नो स्वार्थको लागि र त्यो खेलमा चाहिँ एकनाथ ढकालको जहिले पनि सहयोग रहन्छ भनेर भन्छ नि मान्छेले।
अब भनिन्छ अरू परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन भनिन्छ। अब अवश्य पनि नेपाल दुईटा विशाल छिमेकीहरूको बिचमा रहेको देश हो र इतिहासको कालखण्डदेखि नै दुवै छिमेकी बीच एउटा सुमधुर सम्बन्ध स्थापित हुँदै आएको छ र नेपालमा विभिन्न व्यवस्था परिवर्तन भए पनि विशेष गरी हाम्रा छिमेकी मित्र राष्ट्र भारत र चीन बीचको सम्बन्ध जुनसुकै व्यवस्था नेपालमा आए पनि सम्बन्धलाई एउटा थप सुदृढ गर्दै लगिराखेको छ। त्यसले गर्दाखेरिमा अब एकनाथ ढकालको पनि वास्तवमा प्रयास भनेको दुईटै छिमेकी मित्र राष्ट्रहरू बीच कसरी सुमधुर सम्बन्ध राख्ने, त्यसको साथसाथै नेपालका धेरै देशहरूसँग चाहिँ हाम्रो कूटनीतिक सम्बन्ध चाहिँ स्थापित भएका छन्। ती कूटनीतिक सम्बन्ध स्थापना भएका देशहरूबाट चाहिँ नेपालको लागि कसरी लाभ लिने भन्ने क्रममा पनि मैले आफूले सक्दो योगदान गर्दै आइरहेको छु। र जुन देशहरूमा कूटनीतिक सम्बन्धहरू स्थापना भएका छैनन्, जुन देशहरू संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन्, ती देशहरूमा कूटनीतिक सम्बन्ध स्थापना गर्नको लागि पनि मैले चाहिँ प्रयास चाहिँ गरिरहेको छु। कूटनीतिक सम्बन्ध स्थापना भएका नेपालको पर्यटन र अन्य विभिन्न दृष्टिकोणले चाहिँ महत्त्वपूर्ण रहेका तर हाम्रो देशको चाहिँ राजदूतावास चाहिँ स्थापना नभएका देशहरूमा राजदूतावास खोल्नको लागि पनि हामीले प्रयास गरेका छौँ। त्यस्तै गरी धेरै रूपमा चाहिँ पर्यटकहरू नेपाल आउने, नेपालीहरू पनि धेरै रहनु भएको तर प्रत्यक्ष रूपमा चाहिँ फ्लाइट नभएका ती देशहरूको चाहिँ नेपालसँग चाहिँ एउटा फ्लाइट मार्फत जोड्ने काम पनि त्यसको लागि पनि मैले सहयोग गर्दै आइरहेको छु। त्यसको उदाहरण भनेको चाहे कोरियन एयरलाइन्सलाई नेपालमा ल्याउने कुरा होस् अथवा नेपालको दूतावास चाहिँ सोलमा खोल्ने कुरा होस्, नेपालको दूतावास चाहिँ ब्राजिलमा खोल्ने कुरा होस्, पछिल्लो समयमा यी विभिन्न कामहरूमा चाहिँ के भन्दाखेरिमा एकनाथ ढकालले चाहिँ आफ्नो तर्फबाट एउटा सक्दो सहयोग गर्दै आइरहेको छ। र पछिल्लो समयमा जुन हामीले एसिया पेसिफिक समिट नेपालमा गऱ्यौँ, एसिया पेसिफिक समिटमा कम्बोडियाका प्रधानमन्त्रीजीको नेपाल भ्रमण भयो र केही समय अगाडि नेपालको प्रधानमन्त्रीजीको चाहिँ मित्र राष्ट्र कम्बोडियाको पनि भ्रमण भएको छ र अहिले कम्बोडियाले चाहिँ नेपालमा फेरि दूतावास खोल्न लागिरहेको छ। भने यसरी देशको इमेज, देशको प्रतिष्ठा संसारमा चाहिँ विस्तार गर्नको लागि, बढाउनको लागि चाहिँ एकनाथ ढकालले काम गरिरहेको छ। त्यसले गर्दाखेरिमा एकनाथ ढकालले चाहिँ यसरी विदेशी शक्तिहरूलाई लिएर खेलो अथवा जुन तपाईँले जुन प्रश्न गर्नुभयो त्यसलाई चाहिँ सकारात्मक रूपमा अवश्य पनि सकारात्मक रूपमा त्यसलाई लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो प्रश्न चाहिँ मेरो व्यक्तिगत होइन है सर।
एकनाथ ढकाल विदेशी मित्र राष्ट्रहरूसँग सम्बन्धित छ। म धेरै राष्ट्रहरूसँग, धेरै राष्ट्रका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू, दर्जनौँ देशका चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुखहरूलाई नै म राम्रोसँग व्यक्तिगत रूपमा नै चिन्छु। कतिपयसँग मेरो टेलिफोनमा पनि कुरा हुन्छ। अब सांसद सिनेटरहरू त भनौँ न पचासौँ राष्ट्रका सांसद सिनेटरहरूलाई मैले चिन्छु, तर ती सबै कुरा चाहिँ मैले देशको प्रतिष्ठा माथि बढाउनको लागि नै मैले काम गरेको छु।
भर्खरै हाम्रो छिमेकी भारतमा मोदीजीले विजय हासिल गर्नुभएको छ, त्यसबाट अब शुभकामना दिने पोजिटिभली त्यो त सबै भइहाल्छ। तपाईँ व्यक्तिगत रूपमा चाहिँ कतिको खुसी हुनुहुन्छ वा दुखी हुनुहुन्छ वा अथवा के छ?
अब मित्र राष्ट्र भारतमा प्रधानमन्त्री नरेन्द्र मोदीजी चाहिँ अहिले दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभएको छ। त्यसमा व्यक्तिगत रूपमा म र हाम्रो पार्टी नेपाल परिवार दल अत्यन्त खुसी छ, किनकि उहाँले भारतीय जनताको विश्वास जितेको कारणले गर्दाखेरिमा नै यति राम्रो जनमत प्राप्त गरेर एउटा विश्वको नै सबभन्दा ठुलो एउटा जुन डेमोक्रेटिक देश हो त्यसको चाहिँ एउटा राष्ट्र सरकार प्रमुखको चाहिँ दायित्व उहाँले वहन गर्नुभएको छ। त्यसमा उहाँलाई म शुभकामना पनि मैले लिखित रूपमा पठाइसकेको छु। र निर्वाचनभन्दा केही समय अगाडि प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग मैले कोरियामा भेटघाट मैले गरेको थिएँ र त्यो क्रममा पनि मैले उहाँलाई शुभकामना दिएको थिएँ, किनकि उहाँले सोल पिस प्राइज लिनको लागि उहाँ सोलमा जानुभएको थियो र सोल पिस प्राइज कमिटीले मलाई पनि त्यो कार्यक्रममा आमन्त्रण गरेको थियो। त्यहाँ पनि मैले उहाँलाई चाहिँ केही बधाईका शब्दहरू उहाँलाई मैले दिएको थिएँ। र अब हामीले भारतको भूमिका विभिन्न दृष्टिकोणले गर्दाखेरिमा चाहिँ त्यो एउटा भारतमा मात्रै नभइकन अब हाम्रो क्षेत्रमा त्यसै भइहाल्छ, त्यसले विश्वमा नै एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। किन भन्दाखेरिमा भारत भनेको अहिले वर्ल्डको एउटा इमर्जिङ इकोनोमी हो र 2-3 नम्बरभित्रमा चाहिँ वर्ल्डको इकोनोमीमा आउँछ र लार्जेस्ट डेमोक्रेसी हो। त्यसले गर्दाखेरिमा India has much thing to do for the world. र हामीले पनि त्यही नै अपेक्षा हामीले गरेका छौँ कि हिजोका तिता मिठा हाम्रा केही अनुभवहरू पनि छन्, अवश्य पनि त्यो इतिहासमा को पानामा ती लेखेका छन्। ती अनुभवहरूबाट हामीले सिकेर अब भारतको जुन एउटा चाहिँ द्रुततर जुन एउटा आर्थिक विकास छ त्यसबाट नेपालले पनि फाइदा लिनुपर्छ, दक्षिण एसियाका सबै देशहरूले चाहिँ फाइदा लिनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्दछ। त्यसले गर्दाखेरिमा भारतमा पुनः प्रधानमन्त्री नरेन्द्र मोदीजीको सरकारले निरन्तरता पाउनु भनेको यो नेपालको हितमा छ र त्यसलाई नेपाल परिवार दलले चाहिँ सकारात्मक रूपमा लिएको छ।
अब एउटा गम्भीर प्रश्न सरलाई, नेपालमा जे भइरहेको छ त्यो त सबैले थाहा छ, सबैलाई थाहा हुन्छ हैन, सम्पूर्ण जनतालाई थाहा हुन्छ, किनभने रेडियो टेलिभिजन सबैले हेर्छन्। तर के हुन्छ भोलि चाहिँ त्यो चाहिँ कम मान्छेहरूलाई थाहा हुन्छ, त्यसमध्ये तपाईँ पर्नुहुन्छ एकजना हैन। यो सरकार यसरी नै अगाडि बढ्छ कि केही हुन्छ, केही छ भित्री कुरा, केही जान्नुभएको छ तपाईँले?
अब अहिलेको विश्वमा कुनै पनि मुलुक आइसोलेसनमा बस्न सक्दैन र कुनै पनि मुलुकका परिघटनाहरू चाहिँ वास्तवमा विभिन्न अन्तर्राष्ट्रिय माहौलबाट कुनै न कुनै हदसम्म प्रभावित हुन्छन् र त्यो नेपाल पनि त्यसबाट चाहिँ पन्छिन सक्दैन भन्ने मलाई लाग्छ। त्यो अर्थले गर्दाखेरिमा खास गरी संविधान निर्माण गरिसके पछाडि नेपालमा चाहिँ एउटा राजनीतिक स्थायित्व सिर्जना भएको छ र यो राजनीतिक स्थायित्वमा टेकेर देशको आर्थिक विकास गर्नुपर्छ र हाम्रा हरेक कूटनीतिहरू पनि नेपालको चाहिँ आर्थिक उन्नतिमा सहायकको रूपमा चाहिँ त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता रहेको छ। अब अहिले पछिल्लो समयमा खास गरी चाहिँ बेल्ट एन्ड रोड इनिसिएटिभ जुन मित्र राष्ट्र चाइनाको अगुवाईमा आएको छ र नेपाल त्यसमा धेरै हदसम्म सहभागी पनि भइसकेको अवस्था छ। किन केही समय अगाडि महामहिम राष्ट्रपतिजीले पनि त्यहाँ भ्रमण गरिसक्नु भएको अवस्था छ भने अर्कोतर्फ अहिले संयुक्त राष्ट्र राज्य अमेरिकाले चाहिँ इन्डो पेसिफिक रणनीतिलाई अगाडि बढाइराखेको छ र जसमा भारत, इन्डोनेसिया, अस्ट्रेलिया, जापान लगायत एसिया पेसिफिकका देशहरू चाहिँ त्यसको चाहिँ एउटा प्रमुख एउटा प्लेयरको रूपमा अगाडि आइराखेको अवस्था छ। र अहिले अब दुवै इनिसिएटिभले नेपाललाई आफ्नो पक्षमा लिनको लागि अथवा नेपाललाई त्यो इनिसिएटिभको चाहिँ एउटा पार्टनर बनाउनको लागि, एउटा पक्ष बनाउनको लागि, एउटा एलाइज बनाउनको लागि चाहिँ निरन्तर रूपमा प्रयास भएको छ, जसको पुष्टि चाहिँ अहिले मित्र राष्ट्र चीन र मित्र राष्ट्र चाहिँ नि अमेरिकाबाट भएका उच्चस्तरीय भ्रमण महिनै पछि विभिन्न चरणको चाहिँ भ्रमण नेपालमा भइरहेको छ, त्यसले पुष्टि गरेको छ। र यो सन्दर्भमा नेपालमा चाहिँ एउटा बडो परिपक्व चाहिँ कूटनीतिको आवश्यकता छ भन्ने मलाई लाग्छ। कूटनीति भन्ने कुरा उत्तेजनामा, आवेगमा आएर अगाडि बढाउनु हुँदैन। कूटनीतिको लागि पहिलो कुरा हामीले चाहिँ इतिहास हेर्नुपर्छ, दोस्रो कुरा हाम्रो वर्तमानमा हामी कहाँ छौँ, हाम्रो आर्थिक अवस्था के छ, हाम्रो देशको चाहिँ नागरिकहरूको चाहिँ एउटा नागरिकहरूको चाहिँ अवस्था, एउटा मानवीय विकासको सूचक कस्तो छ र हाम्रो आगामी लक्ष्य के हो भन्ने कुरालाई हेरेर यी रणनीतिहरूलाई चाहिँ नेपालको हितमा सदुपयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा हामी अब इन्डो पेसिफिक अथवा बीआरआई मध्ये कुनै एउटामा जाने भन्दा पनि दुवै इनिसिएटिभलाई नेपालको हितमा प्रयोग गर्नुपर्छ, त्यस्तो किसिमको कूटनीति नेपाललाई आवश्यक छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा जहाँसम्म यहाँले अब भोलि के हुन्छ भनेर भन्नुभयो, अब भोलि हुने भनेको त
मैले यो प्रश्न यस कारणले सोधेँ सर, मोदीजीको जितसँगै हैन केपी ओलीजीको भारत भ्रमण पश्चात यहाँ चाहिँ अब प्रचण्ड हुने कि हैन ओली हुने कि भन्ने खालको हल्ला छ क्या मार्केटमा, त्यो भएर
अच्छा, यसमा अब केपी ओलीजी र प्रधानमन्त्री नरेन्द्र मोदीजी हाम्रा दुवै प्रधानमन्त्रीहरू चाहिँ पुराना साथी हुन्। बिचमा केही परिस्थिति सिर्जना भयो, ती कटुताहरूलाई उहाँहरूले पटक पटक भेटेर त्यसलाई माझिसक्नु भएको छ र उहाँहरू अहिले फेरि एकदमै घनिष्ठ मित्र भइसक्नु भएको छ।
यो तपाईँले अहिले बोलेको कुरा चाहिँ यस्तो होस् भन्ने तपाईँ चाहनुहुन्छ?
होइन, अहिले नेपालको प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजी चाहिँ बिचमा चाहिँ कुनै पनि वैषम्यता चाहिँ अथवा कुनै पनि कटुता अब बाँकी छैन। उहाँहरू दुवै मिलेर अगाडि बढ्नुपर्छ, चाहे बिमस्टेकको विषय होस्, चाहे सार्कको विषय होस्, अथवा त्योभन्दा भिन्न चाहिँ नेपाल भारतको चाहिँ एउटा विशिष्ट सम्बन्धका चाहिँ विषयहरू नै किन नहुन्, यी विषयहरूलाई जुन 1950 को सन्धिलाई पुनरावलोकन गर्ने भनेर इपिजीले चाहिँ प्रतिवेदन पनि तयार बनाइसकेको अवस्था छ। त्यो प्रतिवेदन अब निकट भविष्यमा नै भारतीय प्रधानमन्त्रीजीले त्यसलाई बुझ्दै हुनुहुन्छ र त्यस पछाडि यसको एउटा कार्यान्वयनमा पनि जान्छ। त्यसले गर्दाखेरिमा एउटा विशिष्ट लेभलमा नेपालको प्रधानमन्त्री र भारतको प्रधानमन्त्री बिच चाहिँ एउटा सम्बन्ध स्थापित भएको, एउटा अन्डरस्ट्यान्डिङ स्थापित भएको कारणले गर्दाखेरिमा अब नेपालमा यो 5 वर्ष चाहिँ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा नै सरकारले निरन्तरता पाउने हो। र पछिल्लो समयमा अब नेकपाका अध्यक्ष कमरेड प्रचण्डजीले दिनुभएका केही अभिव्यक्तिबाट केही प्रश्नहरू अगाडि आएका छन्, तर त्यो प्रश्नको उत्तर फेरि प्रधानमन्त्रीजीले नै दिइसक्नु भएको छ। हामीबिच सहमति भएको छ, लिखित रूपमा सहमति भएको छ, सहमति 100% कार्यान्वयन हुन्छ भनेर भन्नुभएको छ। अब यसको मतलब चाहिँ सायद अब यो 5 वर्षको सत्ताको सेयर दुईटा अध्यक्षहरूले गर्नुहुन्छ होला भन्ने चाहिँ हाम्रो बुझाइ छ।
अब अलिकति फेरि भारतमा जुन यो दोस्रो पटक मोदीजीले जित्नु भएको छ, त्यसबाट चाहिँ भारतको नामै परिवर्तन गरेर अब हिन्दुस्तान बनाउने जस्तो कुराहरू छ होइन, त्यसको अब केही अवशेषहरू नेपालमा पनि छिर्लान् होइन। त्यो सँगसँगै चाहिँ यहाँ चाहिँ राजा आउने कुराहरू पनि एकदम चर्चामा आइराखेको विषय छ। तपाईँ यसमा विषयमा के भन्नुहुन्छ? यो हावा गफ हो कि केही छ यसमा रियालिटी छ?
यो विषयमा त्यति धेरै सत्यता होला जस्तो त मलाई लाग्दैन। र अब किन भारतमा पनि बडो परिपक्व राजनेताहरू त्यहाँ हुनुहुन्छ र अब त्यसले गर्दाखेरिमा भारतको संविधान धेरै पहिले जारी भएको संविधान हो र भारत।
सरलाई यो क्वेसनलाई अझै अलिकति प्रस्ट्याउँ म।
हजुर ल भन्नुहोस्।
भारतले आफ्नो राष्ट्रलाई जुन इन्डिया भन्ने भनिन्छ नि त्यसलाई चाहिँ हिन्दुस्तान बनाउन खोजिरहेका छन् होइन, एउटा त्यो हिन्दूहरूको राष्ट्र बनाउन खोजिरहेका छन्। अब त्यसै गरी चाहिँ नेपाललाई पनि त्यसभित्र अब यहाँ पनि हिन्दू राष्ट्रको रूपमा राजा ल्याउने कुराहरू हुन सक्छ कि सक्दैन, तपाईँलाई कतिको जानकारी छ? किनभने पछिल्लो दिनमा राजा ज्ञानेन्द्रको थाइल्यान्ड भ्रमण भयो, केही समयपछि शेरबहादुरज्यू पनि त्यहाँ पेट खराब भएर जानुभयो, विभिन्न कुराहरू छ। त्यो कुराहरू केलाउन खोजेको मैले।
राजनीतिमा अब हरेक किसिमका सम्भावनाहरू खुला नै हुन्छन्, तर खुला हुँदा हुँदै पनि ती सम्भावनाहरू तुरुन्तै कार्यान्वयन, कतिपय सम्भावनाहरू तुरुन्तै कार्यान्वयनमा आउँछन्, कतिपय सम्भावनाहरू कार्यान्वयन हुनको लागि टाइम लाग्छन्, कतिपय सम्भावनाहरू चाहिँ सम्भावनामा नै रहन्छन्, ती कार्यान्वयन हुँदैनन्। तपाईँले अहिले भन्नुभएको विषय चाहिँ यो तत्काल कार्यान्वयन हुन सक्ने विषय होइनन् भन्ने मलाई लाग्छ। भारत हिन्दुस्तान बनाउनै पर्दैन, भारत हिन्दुस्तान नै हो। नेपाललाई हिन्दू राज्य बनाउनै पर्दैन, नेपाल हिन्दू देश नै हो, जहाँ दुई तिहाई हिन्दू छन् भनेपछि स्वाभाविक रूपमा हाम्रा चाहिँ हरेक कुराहरू तपाईँको हाम्रा नीति नियम कानुन, हाम्रा मान्यताहरू, हाम्रा संस्कृतिहरू, चाडपर्वहरू, रीतिरिवाजहरू, पोसाकहरू सबै हेर्नुहुन्छ भने हाम्रो अब हिन्दू संस्कृतिबाट नै हामी निर्देशित छौँ।
अनि त्यो त हो कि, तर त्यही आधारमा चाहिँ नामै परिवर्तन गर्ने कुरा
त्यसले गर्दाखेरिमा चाहिँ अब नेपालमा जुन एउटा चाहिँ सेकुलर कन्स्टिट्युसनल निर्माण भइसकेको अवस्था छ र यो संविधानलाई संसारले नै स्वीकार गरिसकेको छ। त्यसले गर्दाखेरिमा यो संविधान अब फेरि निकट भविष्यमा नै परिवर्तन हुन्छ भन्ने कुरा मलाई विश्वास छैन। र भारत पनि जो यहाँले भने जस्तो भारतको देशको नामै परिवर्तन गर्ने भन्ने कुरा यो हल्लाका कुराहरू हुन्, यसको पछाडि हामी लाग्नु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ।
सम्पूर्ण नेपाली जनताहरूको एउटै आकाङ्क्षा छ, अहिले सबैले खोजिरहेको एउटै कुरा छ, त्यो भनेको समृद्धि, समृद्धि भन्छन् सबैले, विकास होइन, परिवर्तनका कुराहरू। तपाईँले विश्वको थुप्रै देशहरू घुम्नुभएको छ, नेपालमा वास्तवमा समृद्धि कसरी आउँछ, भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ, तपाईँ के?
अब समृद्धिको लागि पहिलो कुरा भनेको त पोलिटिकल will power चाहिन्छ होइन।
okay,
त्योभन्दा पहिले चाहिने राजनीतिक स्थायित्व त्यो हामीले प्राप्त गरिसकेका छौँ। किन अहिले करिब 2/3 सरकार हामी कहाँ छ, अब 5 वर्षसम्म सरकार ढल्न सक्ने अवस्था पनि छैन, किन गणित पनि पर्याप्त छ। भनेपछि अब नेक्स्ट चाहिने भनेको पोलिटिकल will power र त्यो चाहिँ अब अहिलेको सरकार, अहिलेको जुन सरकारको नेतृत्व गर्ने पार्टी उहाँहरूले देखाउनुपर्छ भन्ने मलाई लाग्छ। तर पछिल्लो समयमा राम्रै थुप्रै राम्रा चाहिँ सूचकहरू, राम्रा चाहिँ सुरुवातहरू पनि भएका छन् नेपालको आर्थिक उन्नतिको लागि।
जस्तै
जस्तो कि तपाईँको अब अर्थतन्त्रमा एउटा सुधार आइसक्यो।
यो बजेटबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ?
Budget comparatively budget is not bad र मैले बजेट भाषण पनि सुने र सरसर्ती हेर्दाखेरिमा अर्थशास्त्रका धेरै नियमहरू यो बजेटले चाहिँ पालना गरेका छ। विगतका जस्ता अब आम्दानी गर्ने स्रोत कहाँबाट नखुलाउने अनि खालि के भन्दाखेरिमा खर्च गर्ने कुराहरू मात्रै बजेट विनियोजन गर्ने गर्दाखेरिमा बडो त्यो असन्तुलन हुन्थ्यो र त्यो अर्थशास्त्रको नियम विपरीत हुन्थ्यो त्यस्ता बजेटहरू। तर अहिलेको बजेट चाहिँ धेरै हदसम्म स्पष्ट रूपमा कहाँबाट चाहिँ हैन यसलाई आम्दानी गरिन्छ, खर्च के गरिन्छ भन्ने कुराहरू छन्। त्यसको साथसाथै अब सामाजिक सुरक्षाका सन्दर्भमा पनि बजेटले यथेष्ट सम्बोधन गरेको छ। त्यसले गर्दाखेरिमा बजेट कार्यान्वयन विगतका बजेटको तुलनामा यो बजेट कार्यान्वयन हुन सक्ने सम्भावना बढी छ। किन भन्दाखेरिमा यसमा त अर्थशास्त्रको चाहिँ नियम चाहिँ पालना गरिएको छ। त्यसले यो बजेटको कार्यान्वयनसँगै 7-8% चाहिँ नेपालको चाहिँ
अर्थशास्त्रको नियमको पालना गरिएको छ भन्नुभयो, त्यो चाहिँ कस्तो?
आर्थिक प्रगति हुन्छ भनेर, जुन आर्थिक वृद्धि हुन्छ भनेर भनिएको छ, फोरकास्ट गरिएको छ, त्यो नेपालले मात्रै गरेको होइन, त्यो एसियन डेभलपमेन्ट ब्याङ्कले पनि गरेको छ, वर्ल्ड ब्याङ्कले पनि गरेको छ। त्यसले गर्दाखेरिमा चाहिँ म चाहिँ यो बजेटबाट निकै नै आशामुखी छु म।
सरले भन्नुभयो नि अर्थशास्त्रको नियम पालना गरिएको छ, त्यसलाई अझै अलिकति प्रस्ट्याइदिनु।
अब अर्थशास्त्रको नियम पालना गरिएको छ भनेर भन्दाखेरि चाहिँ के भन्दाखेरिमा अब विगतका बजेटहरू बढी वितरणमुखी हुने, अब ती बजेटहरू चाहिँ विभिन्न च्यानलबाट आएका योजनाहरूलाई सम्बोधन गर्नतर्फ केन्द्रित हुने, तर जुन राष्ट्रिय योजना आयोग अथवा नेपाल सरकारको बजेट निर्माण गर्ने जुन एउटा सिस्टम, मापदण्ड, एउटा परिधि छ हैन, अब त्यहाँबाट आएको भन्दा चाहिँ विभिन्न चोर बाटोबाट आएका योजनाहरूले चाहिँ बढी प्रवेश पाउँथे भने त्यस्ता बजेट योजनाहरूले चाहिँ अहिले प्रवेश पाएका छैनन्। यतिसम्म कि जुन आयो नि प्रधानमन्त्रीकै लेटर प्याडमा समेत योजना लेखेर पठाइएको भन्यो, ती पनि सबै कुराहरू चाहिँ योजनामा परेको छैन। त्यसले गर्दाखेरिमा चाहिँ एउटा विधिवत सिस्टमबाट नै योजनाहरू परेका, राष्ट्रिय महत्त्वका योजनाहरूलाई चाहिँ उचित किसिमका चाहिँ बजेटहरू राखिएको, अनि अब यसको चाहिँ जुन अब विकास बजेट, चालु बजेटका मापदण्डहरू चाहिँ नि सही रूपमा निर्धारण गरिएको, अनि त्यस्तै गरी चाहिँ नि अब जस्तो कर्णाली प्रदेशलाई चाहिँ बजेट बढी दिएको छ किन त्यहाँ विकासको चाहिँ बढी आवश्यकता छ, दुई नम्बर प्रदेशमा अझ बजेट बढी गएको छ, जहाँ आवश्यकता छ त्यहाँ बजेट चाहिँ के भन्दाखेरिमा बढी गएको छ, यी इत्यादि कुराले गर्दाखेरिमा चाहिँ मैले बजेटले चाहिँ एउटा अर्थशास्त्रको चाहिँ नियम चाहिँ पालना गरेको छ भनेर भनेको।
हामी कार्यक्रमको लगभग लगभग अन्तमा छौँ। मैले त थुप्रै प्रश्नहरू राखेँ यहाँलाई, मैले सोध्न बिर्सेको यहाँलाई भन्न मन लागेको केही कुराहरू छ भने यो कार्यक्रम मार्फत क्यानाडेपाल.com मार्फत।
अब म के आग्रह गर्न चाहन्छु भनेदेखि अब नेपालमा एउटा ठुलो एउटा अवसर छ अहिले। यो अवसर विगतमा पनि पटक पटक नेपालले प्राप्त गरेको थियो र ती अवसरहरू गुमे। अब विगतमा राजाको बेलामा पनि एउटा अवसर थियो नेपालमा, जुन बेला राजाको एउटा भनौँ न राजाले भनेको कुरो हुन्थ्यो, यो बाटो बनाउने भने भए त्यो बाटो बन्थ्यो हैन, तर त्यो बेलामा वास्तवमा त्यो अवसर गुमो। संसारका धेरै देशहरूमा अलि पावरफुल लिडर भएको बेलामा नै, मैले कोरियाको कुरा गरेँ, दक्षिण कोरियाको कुरा गरौँ, मलेसियाको कुरा गरौँ, सिङ्गापुरको कुरा गरौँ हैन, त्यहाँ कुन कुन लिडरले बनायो भन्ने कुरा मैले भन्नुपर्ने हामी सबैलाई थाहा छ। त्यहाँ अलिकति स्ट्रङ लिडरसिपको बेलामा देशले चाहिँ एउटा चाहिँ नि आधुनिक देशको चाहिँ खाका त्यहाँनिर तयार भएको थियो। नेपालमा एउटा राजाको बेलामा एउटा अवसर गुमो। दोस्रो अवसर हामीलाई संविधान सभाको पहिलो संविधान सभाको निर्वाचन पछाडि जुन तत्कालीन माओवादी सबभन्दा ठुलो शक्तिको रूपमा चाहिँ आएको थियो र त्यो बेलामा पनि माओवादीको नेतृत्वमा सरकार बन्यो, कमरेड प्रचण्ड पहिलो प्रधानमन्त्री बन्नुभयो गणतन्त्र नेपालको। त्यो बेलामा पनि एउटा अवसर थियो। त्यो बेलामा उहाँहरूले चाहेको भए धेरै कुराहरू हुन सक्थ्यो, तर हुन सकेन। सत्ताको खेलमा सरकार परिवर्तन गर्ने, एक पछाडि को प्रधानमन्त्री हुने, पालोमा को को छन् भन्ने कुराले चाहिँ त्यो अवसर गुमो। र अब अहिले फेरि एउटा अवसर आएको छ कि जनताले स्पष्ट बहुमत 5 वर्षको म्यान्डेट नेपाल कम्युनिस्ट पार्टीलाई दिनुभएको छ। यो अवसर खेर फाल्नु हुँदैन। यो अवसरमा चाहिँ देशले एउटा सर्टेन चाहिँ आर्थिक वृद्धि चाहिँ गर्नुपर्छ र यसमा चाहिँ अब हामीले राज्यबाट बढी अपेक्षा गर्नुभन्दा पनि देशका सबै नागरिकहरू, हामी जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहेका किन नहौँ, आफ्नो क्षेत्रमा रहेर चाहिँ हामीले देशलाई कन्ट्रिब्युसन गर्नुपर्छ। हामी सबै मिल्यौँ भने, 3 करोड नेपाली मिल्यौँ भने यो देशलाई त जुरुक्कै हामीले चाहिँ उचाल्न सक्छौँ। यो अवसर हामीले नगुमाऔँ। म पनि अब एउटा नेपालको नागरिकको हिसाबले, एउटा पार्टीको अध्यक्षको हिसाबले, एउटा देशको पूर्व मन्त्रीको हिसाबले म आफ्नो दायित्व पुरा गर्छु र म आम नेपाली दाजुभाइ दिदीबहिनी, हामी सबै राजनीतिक दलका साथीहरू सबैलाई चाहिँ म यही नै आग्रह गर्न चाहन्छु कि देशकोले ठुलो अवसर प्राप्त गरेको छ, यो अवसरलाई हामीले सदुपयोग गरौँ।
भन्ने कुरा चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु।
हस् त, समय र संवादका लागि क्यानपाल.कमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धन्यवाद।